जय मसीह। सम्पूर्ण मण्डली परिवारलाई आजको बिहान परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलिएर जान्छन् र परिस्थितिहरू, समयहरू पनि बदलिएर जान्छन्, तर परमेश्वरको वचन कहिले पनि बदलिन्न। त्यो वचन तपाईँ र मेरो बीचमा बनिरहेको छ। उहाँ कहिले नबदलिने परमेश्वर हुनुहुन्छ। उहाँ त हाम्रा परमेश्वर हुनुहुन्छ, जसले हामीलाई सधैँ सुरक्षित राख्नुहुन्छ। परमप्रभुको महिमा भएको होस्। मेरो प्यारो दाजुभाइ अनि दिदी बहिनीहरू, तपाईँ आज कस्तो परिस्थितिमा हुनुहुन्छ हामी त जान्दैनौँ, तर परमप्रभु परमेश्वरलाई सबै कुरो थाहा छ। त्यो परमेश्वरलाई तपाईँको कष्ट र तपाईँको परिस्थिति सबै कुरो थाहा छ। उहाँले एक दिन तपाईँलाई उच्च पदमा राख्नुहुनेछ। तिम्रो दुःख आनन्दमा परिवर्तन हुनेछ भन्ने परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। तिमी मरुभूमिको बाटो भएर जाँदा, तिमी आँधीबेरी रूढीबाट भएर जाँदा परमप्रभु परमेश्वरले सुरक्षा गर्नुहुनेछ भन्ने परमेश्वरले आज तपाईँको जीवनमा सुरक्षा ल्याउनुहुनेछ। आज तपाईँलाई यस्तो लागेको होला, मेरो अगाडि पछाडि कोही छैन, मलाई कसले मद्दत गर्ने? तर परमप्रभु भन्नुहुन्छ, शत्रुहरूको सामुन्ने मेज भोजको टेबल तयार गर्नुहुने परमेश्वरले, तपाईँको शिरलाई तेलले अभिषेक गर्नुहुने परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। परमप्रभु परमेश्वरको महिमा होस्। भजनसंग्रह 23:5 यसरी भन्छ, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। हालेलुया। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभु घरमा म सदा सर्वदा बास गर्नेछु। परमेश्वरको वचनले यसरी भन्दछ। एकजना प्रभुका दासले यसरी भजन बनाएका छन्, शत्रुहरूको सामुने मेरो भोजको मेज सजिन्छ, दिनमा बादल रातमा आगोको खामो तपाईँ हुनुहुन्छ, मैले हिँडिने गोरेटो तपाईँ, बिसाउने चौतारी हो तपाईँ। परमेश्वरले नि तपाईँ र मेरो अगाडि आफ्नो भोजको टेबल तयार गर्नुभएको छ। तपाईँलाई आज मानिसहरूले यसो भनिराखेका होलान्, यसले के गर्न सक्छ र, यसले केही पनि गर्न सक्दैन। अथवा तपाईँले ख्रिस्टलाई पाएको कारणले गर्दा मानिसहरूले यसो भनिराखेका होलान्, हेर आयो यो ख्रिस्टान, यसलाई हामी खुट्टा मुनि दबाउनु पर्छ भनेर भनिराखेका होलान्। परमप्रभु परमेश्वरले तपाईँलाई सुरक्षा दिनुभएको छ। तपाईँको विरुद्ध उठ्ने मानिसहरूको अगाडि परमेश्वरले तपाईँलाई उच्च पदमा राख्न लाग्नु भएको छ। परमेश्वरले तपाईँलाई सहायता गर्ने बेला आएको छ। एक दिन परमेश्वरले अब्राहमसँग बाचा बाँध्दै हुनुहुन्थ्यो अनि बाचा बाँध्दै गर्दा अब्राहमले बलि गरेर त्यो साँडेको मासुलाई दुई भाग गरेर बिचमा राखिदिए। अनि उनले ढुकुरहरूलाई पनि त्यस्तै गरेर बिचमा राखे, तर तिनलाई चाहिँ दुई भाग गरेनन्। अनि परमप्रभुले त्यो साँडेको बिचबाट जाँदै गर्दाखेरि उहाँले यो बाचा गर्नुभयो, म तेरो जातिलाई ठुलो जग्गा दिनेछु, तिनीहरू दुध र मह बग्ने देशमा पुग्नेछन्, तिनीहरूको जीवनमा म सहायता गर्नेछु। तर तँलाई थाहा छ, ए अब्राहम, अब्राहम मस्त निद्रामा परे भनेर बाइबलले भन्छ। तेरो एउटा जाति 400 वर्षसम्म गुलामीमा पर्नेछ, तेरो जाति त्यो गुलामीमा भएर जानेछ, तर अन्तमा म त्यो जातिलाई छुटाउनेछु। हालेलुया। एक दिन जब अब्राहम, इसाक, याकुबको पालो मुनि उसका छोराहरूको पालो आउन थाल्यो, एक दिन योसेफले सपना देखेका हुन्छन्, 12वटा जौका बिटा, अनि ती 11जना जौका बिटाले लडेका, तर एउटाले चाहिँ उभिराखेको, 11जनाले चाहिँ दण्डवत गरेको, अनि उसको बिचमा भएको बाबु र आमा, बाबुको बिटाले पनि उसलाई दण्डवत गरिराखेको।
उसले सपना देख्छ। ऊ परिवारमा सबैभन्दा सानो केटा। जब उसले यो दर्शन बताउनु थाल्छ, उसका दाजुभाइ चिडिन लागे, उसका बाबु पनि रिसाए, हामीमाथि प्रभुत्व गर्ने हो या हामीले तँलाई दण्डवत गर्नुपर्ने हो भनेर बाबु रिसाए भनेर बाइबलले भनेको छ। उत्पत्तिको किताब 39 अध्यायबाट पढ्दै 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 जानुहोस्, 32बाटै पढ्नुहोस्। एक दिन समय आयो, समय आउँदाखेरि उसका दाजुभाइले उसलाई गड्डामा हाले, गड्डामा हालेपछि खाल्टोपछि निकालेर उसलाई पोतिफोरसँग बेचिदिए। ऊ मिश्रमा पुग्यो, त्यहाँ पनि उसलाई परीक्षा परीक्षा आयो। शत्रु बनेर उसका परिवार उसँग खडा भएका थिए। तर एक समय बाइबलले भन्छ मिश्रमा 7 वर्ष अनिकाल पर्न लाग्यो। मिश्रमा धेरै वर्ष अनिकाल पर्यो अनि उसका दाजुभाइहरू मिश्रमा गएका छन् खाना खोज्नका लागि। जब त्यहाँ उनीहरू परिवार भेट्छ त्यो बेलासम्म युसुफ ठुलो पद अधिकारीमा बस्थ्यो अनि उसका परिवार मिश्रमा पुगे। मिश्रमा पुगेपछि यो परिवार त्यहीँ बस्यो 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 बस्यो, फैलिँदै गयो, बस्दै गयो, फैलिँदै गयो, बस्दै गयो, फैलिँदै गयो, बस्दै गयो। तर एक दिन युसुफलाई नचिन्ने फारो राजा त्यहाँ आए, तर इजरायलीहरूमाथि क्रूरताले व्यवहार गर्न थाले। जब उनीहरूलाई साह्रो पर्न लाग्यो अनि उनले यसरी भन्न थाले, हे परमेश्वर, अब्राहम, इसहाक, याकूबका परमेश्वर, हामीले सुनेका छौँ कि तपाईँले आफ्ना छोराहरूलाई, आफ्ना वंशजहरूलाई बचाउँदै बचाउँदै ल्याउनु भएको थियो रे। आज हामीलाई यो गुलामीबाट र यो त्रासबाट निकाल्नुहोस्, हामी यो त्रासबाट निस्कन चाहन्छौँ। उनीहरू यति धेरै कराउन थाल्यो, कराउन थाल्यो। एक दिन परमेश्वरले मोसालाई तयार गर्नुभयो। नील नदीको छेउमा बगाएको मोसा मिश्रीहरूले मार्छन् कि भन्ने डर, अनि यो मोसालाई परमप्रभुले त्यो फारोकै घरमा हुर्किन पालिन दिनुभयो। अनि एक दिन यो मोसाले एउटा मिश्रीलाई मारिदिएको हुन्छ अनि उसको इजरायली भाइमाथि सताव भएको कारण देख्दा उसले उसलाई मारिदिन्छ। अनि यो देखेर मारिदिन्छ। अनि दोस्रा दिन पनि इजरायली दुईजनै झगडी गरिराखेको छ। ए भाइ हो, नलड नलड भन्दाखेरि अर्कोले भन्छ, के तिमी मार्न आएको? के मलाई थाहा छैन भनेको? हिजो तिमीले त्यो मिश्रीलाई पनि मारेको थियौ, मलाई पनि त्यस्तै मार्छु भनेको। त्यति बेला चाहिँ मोसा त्यहाँबाट भागी हिँड्छ। म पोइन्टमा आउन चाहन्छु है मित्रहरू। जब ऊ त्यहाँबाट भाग्यो, उजाड स्थानमा पुग्दाखेरि परमप्रभुले मोसासँग बोल्नुहुन्छ र भन्नुहुन्छ, ए मोसा, मैले मेरो जातिको आवाज सुनेको छु, मेरो जातिको क्रन्दन र मेरो जातिको पुकारा सुनेको छु, मैले मिश्रमा भएका मेरा छोराछोरीको कराई सुनेको छु। जा, अब मैले तँलाई चुनेको छु, गएर ती व्यक्तिहरूलाई छुटा, गएर मेरा छोराछोरीलाई छुटाएर कनान देश लैजा। परिस्थिति आउँदै गए, परिस्थिति बदलिँदै गए। हालेलुया। जब यो मोसाले 400 वर्षसम्म गुलामीमा बसेको इजरायलीहरूलाई त्यहाँबाट छुटाएर ल्याए। नील नदीहरू रातै भए, बेगुतै बेगुता भए, चमत्कार भए, त्यहाँ थुप्रै कुराहरू भए। परमेश्वरले आफ्नो बहुमूल्य बाहुली पसारेर आफ्नो जातिलाई छुटकारा गर्नुभयो। प्रियहरू, परमेश्वरले आफ्नो जातिलाई छुटाउनु भयो। लाल समुद्र आइपुग्दाखेरि उनीहरूले यसरी भनेर रुन थाले, अब हामी के गर्ने? अगाडि लाल समुद्र छ, पछाडि मिश्रीहरूका सेना, पछाडि फर्क्यौँ भने उनीहरूले हामीलाई मार्छन्, अगाडि गयो भने हामी डुबेर मर्छौँ। परमप्रभु परमेश्वरले त्यति बेला त्यो लाल समुद्रलाई दुई भाग गरिदिनु भयो। इजरायलीहरू जमिनमा हिँडेर पारी आए भनेर बाइबलले भन्छ। त्यसै कारण परमेश्वरले आफ्नो सुरक्षा तपाईँलाई लाउनुहुन्छ। परमेश्वरले आफ्नो सुरक्षा तपाईँमाथि राख्नुहुन्छ। म बाइबल भजन 18:28 पढ्न चाहन्छु। हे परमप्रभु, तपाईँले मेरो दियो बाली राख्नुहुन्छ, मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। हालेलुया। कस्तो शक्तिशाली वर्ड छ यहाँ। अनि यो जातिलाई परमेश्वरले, यो डरपोक जातिलाई, यो कमजोर जातिलाई परमेश्वरले बचाउँदै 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 ल्याउनु भयो। उजाड स्थानमा आइसकेपछि यो जातिले बार बार परमेश्वरलाई इन्कार गरे।
तर पनि परमेश्वरले यो जातिलाई छोड्नु भएन। एक दिन मोसा माथि प्रभुसँग बात गर्दै थिए। मलाई यो घटनाले साह्रै दुःख लागेर आउँछ। यो जातिले यसरी भनेको छ, हामीलाई मार्गदर्शक गर्ने मोसा पनि कहाँ गए हामी जान्दैनौँ, अनि हामीलाई अब मार्गदर्शक गर्ने एउटा देउता बनाइदेऊ। यो जातिले व्यभिचार गर्न थालेको छ। अनि हारुनले उनलाई सुनको बाछो बनाइदिए। उनीहरू कराउन थाले, उसको अगाडि नाच्न थाले, ओ तिमीले हामीलाई अगुवाई गर्ने हौ भनेर उनीहरू नाच्न थाले। त्यति बेला परमप्रभु परमेश्वरले यति धेरै मन दुखाउनु भएको छ र भन्नुभयो, ए मोसा, यो जाति हठी जाति हो, यो जातिसँग म अगाडि जाँदिनँ, तँ जा, म एउटा स्वर्गदूत तेरो अगाडि पछाडि पठाउँछु, उसले तिमीहरूलाई जित्दै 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 लानेछ। मैले प्रतिज्ञा गरेको देशमा तिमीहरू जाऊ, तर म चाहिँ यो जातिसँग जाँदिनँ। यदि म गएँ भने यिनीहरू मर्लान्, बाटैमा मर्लान्। परमेश्वरको दया कति असल छ। यो जातिले पाप गर्दै गर्दा पनि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि, यो जातिसँग म हिँडेँ भने मर्लान्, जा। तर मोसाले परमप्रभु परमेश्वरलाई यसरी भन्छन्, ए प्रभु, यदि तपाईँ हामीसँग जानु भएन भने हामीलाई त्यो ठाउँमा नलानुहोस्, बरु हामीलाई यही ठाउँमा मारिदिनुहोस्। धीरे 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 मोसाले परमेश्वरलाई यसरी फकाउन थाले। फेरि प्रस्थान 33 आएपछि परमेश्वरले भन्नुभयो, त्यो ताल, त्यो तम्बुमा बना, अब त्यो तम्बुमा तँ जा। त्यो भेट हुने पाल बनाएपछि मोसा फेरि भित्र पसे र परमेश्वरको महिमाको बादलले उनलाई ढाक्यो। मोसाले यसो भने, हे प्रभु, हामीसँग को जान्छ? परमेश्वरले फेरि भन्नुहुन्छ, मोसा त तयार हो, म जान्छु तँसँग। आमेन। तपाईँहरू मेरो जीवन नि प्रियहरू, परमप्रभु जब हामीसँग हुनुहुन्न नि हामी केही पनि गर्न सक्दैनौँ। यसरी त यहाँ भन्छ, दाउदले मजाले परमेश्वरलाई चिनेको थियो। हे प्रभु, तपाईँले मेरो दियोलाई बालिराख्नुहुन्छ, मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु भनेर भन्छ। कस्तो शक्तिशाली परमेश्वर है जसलाई हामीले पाएका छौँ प्रियहरू। के आज तपाईँ पनि यस्तै व्यक्ति हुनुहुन्छ भने परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँले मेरो दियो बालिराख्नुहुनेछ, मेरो शत्रुको अगाडि तपाईँले आफ्नो भोज तयार पार्नुहुनेछ, म त्यहाँबाट भएर जानेछु। यो जातिले खाँदै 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 जित्दै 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 आयो। एक दिन परमेश्वरले दुध र मह बग्ने देशमा यो जातिलाई ल्याउनु। आज पनि यो जाति शक्तिशाली जाति छ, इजरायली जाति। प्रियहरू हो, तपाईँ कहाँ हुनुहुन्छ आज? यदि तपाईँले आजको वचन सुन्नुहुँदैछ भने एक्सेप्ट गर्नुहोस्, प्रभु तपाईँको वचन मैले सुन्दैछु, म तपाईँसँग भएर हिँड्दैछु, तपाईँ ममा भएर हिँड्नुहोस्। मेरो परिस्थिति चेन्ज गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, मेरो हालात बदल्ने परमेश्वर तपाईँ हुनुहुन्छ। यदि तपाईँ मसँग हुनु भएन भने त म केही गर्न सक्ने छुइनँ। यदि तपाईँले मलाई सहायता गर्नु भएन भने त म केही पनि गर्न सक्ने छुइनँ। हे परमेश्वर, तपाईँले मलाई अनुग्रह गर्नुहोस्। भजन 18:28 मलाई साह्रै छुएको छ। धेरैचोटि मानिसहरू परमप्रभुलाई पाएर पनि, त्यो परमेश्वरलाई जानेर पनि, जसले हाम्रो सुरक्षा, हाम्रो मद्दत गर्ने परमेश्वर, हाम्रो ख्याल राख्ने परमेश्वरलाई थाहा पाएर पनि हठी भइराखेका हुन्छन्। मलाई यो भन्दै गर्दा एउटा स्टोरी भन्न मन लाग्यो सुगाको। तपाईँले सुन्नुभएको छ। एक दिन जङ्गलमा सुगा हराउँदै हराउँदै जाँदा रहेछ, अनि एउटा सिकारी गएर जाल बिछाउँदो रहेछ, चारो हाल्दो रहेछ। अनि त्यो चारोमा त्यो सुगा आएर चारा खान लाग्दाखेरि त्यो सुगालाई पक्रेर सिकारीले सहरमा लगेर बेचिदिँदो रहेछ। अनि सुगाले सोच्न थाल्यो, हाम्रो दाजुभाइ त सकिँदै जाँदैछ, अब के गर्ने? अनि उनीहरूले मिटिङ गर्यो एक दिन जङ्गलमा, हाम्रो दाजुभाइलाई यसरी हराउँदैछ, हाम्रो दाजुभाइलाई सिकारीले यसरी लाँदैछ भनेर बातचित गर्न थाल्यो। अनि यो पारित भयो, सिकारी आउँछ, जाल बिछाउँछ, चारो हाल्छ, तर हामी फस्नु हुँदैन भनेर उनीहरू हल्ला गर्न थाल्यो। जङ्गल गुन्जिन थाल्यो, सिकारी आउँछ, जाल बिछाउँछ, चारो हाल्छ, तर हामी फस्नु हुँदैन। उनीहरू सबैले त्यो कुरा रट्यो। एक दिन सिकारी आयो, फेरि जाल बिछायो, चारो हाल्यो, त्यो सुगाहरू फेरि त्यहाँ आएर पस्न थाल्यो। के सिकारी आउँछ, जाल बिछाउँछ, चारो हाल्छ, तर हामी फस्नु हुँदैन भन्दैछ, टक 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 खाँदैछ त्यही जालमा गएर। अनि साँच्चै फेरि सिकारीले उनीहरूलाई पक्रेर लगेर सहरमा बेचिदियो पिँजडाभित्र। हामीलाई थाहा हुँदा हुँदै हामीले पाप गर्नु हुँदैन, हामी परमेश्वरको अनाज्ञाकारी गर्नु हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि हामी बारम्बार गल्ती गरी पठाउँछौँ। ए मित्रहरू, हामी यो परिस्थितिबाट गइराखेका छौँ। परमेश्वरले आफ्नो दया देखाउनु भयो। हामी मारिने योग्य थियौँ, परमेश्वरले आफ्नो अनुग्रह देखाउनु भयो अनि हामीलाई बचाउनु भयो। आज पनि हामी सुरक्षित छौँ। उहाँले हाम्रो दियो बालिराख्नु भएको छ। हाम्रो दियो त निभेको छैन, अन्धकारमा परेको छैन, उज्यालोमा छ। हामी अँधेरोमा हिँड्दै थियौँ, उहाँले हामीलाई उज्यालोमा ल्याउनु भयो, तर पनि हामी उहाँलाई धोका दिइराखेका हुन्छौँ। प्रियहरू, बाइबलले भन्छ, भजन 91 मजाको कुरा भन्छ, शत्रुहरूको सामुन्ने मेरो भोज तयार गर्नेछ। भजन 23 अध्यायले पनि भन्छ। भजन 91 अझ सुरक्षाको कुरा गरिराखेको छ। 3 पददेखि नै पढ्छु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको धुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न त मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। हालेलुया। कस्तो मजाको कुरा है। परमेश्वरले आफ्नो जातिलाई कति माया गर्नुभएको छ। तपाईँ र मलाई त्यो परमेश्वरले कति माया गर्नुभएको छ। परमेश्वरले छुटाउँदै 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 जातिलाई लिएर आउनुहुँदै थियो। परमेश्वरले कमजोरहरूलाई शक्तिशाली कुरा गर्नुहुन्छ। एक दिन यो गिदियोन भागेको थियो, डराइराखेको थियो। न्यायकर्ता 6 अध्याय तपाईँले पढ्नुहोस्। अनि उसले चाहिँ दाखको कोलको पछाडि गहुँलाई चुट्दै थियो भनेर हामी पढ्दछौँ। तर एक दिन यो परमेश्वरले उसलाई के भन्नुहुन्छ भन्दाखेरि, ए वीर मानिस, परमप्रभुले भन्नुहुन्छ तँ चाहिँ वीर होस्, तँ चाहिँ डरपोक होइनस्, वीर मानिस, वीर मानिस, वीर मानिस भन्नुहुन्छ। हाम्रो कमजोरीलाई उहाँले शक्तिशालीमा परिवर्तन गर्नुहुन्छ। तँलाई मैले चुनेको छु, परमप्रभु तँसँग हुनुहुन्छ, जा अब इजरायलीहरूलाई छुटकारा गर। हालेलुया। परमेश्वरले तपाईँको जाति, तपाईँको ठाउँ, तपाईँको लोकलाई छुटकारा गर्नका लागि तपाईँलाई चुन्नु भएको छ र भन्नुहुन्छ वीर मानिस। प्रिय मित्रहरू, आजको वचन तपाईँले सुन्नुहुँदैछ भने ध्यानसँग याद गर्नुहोस्, तपाईँ शक्तिशाली मानिस हो। तपाईँको अगाडि पछाडि आउने बाण तरासले तपाईँलाई छुन सक्दैन, किनभने परमप्रभु परमेश्वरले शत्रुहरूको अगाडि भोजको मेज तयार गर्नुभएको छ। ती शत्रुहरूले देख्नेछन् आज हाम्रो जातिले परमेश्वरको राज्यमा ठुलो काम गरेको ती जातिहरूले देख्नेछन्, ती ढिठहरूले देख्नेछन्, ती इसाईहरूको विरोध गर्नेहरूले देख्नेछन् कि परमेश्वरले आफ्नो जनलाई, उहाँमा भरोसा राख्नेहरूलाई कतिको प्रेम गर्नुहुन्छ। हालेलुया। परमप्रभु परमेश्वरले आजको वचनबाट तपाईँलाई प्रशस्तै आशिष दिउन्। प्रिय मित्रहरू, लामो वचन बोल्न चाहन्छु, तर समय र परिस्थितिले साथ नदिएको कारण, समय गइराखेको कारण आजको वचनलाई म यहाँ राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिउन्। आजको वचनबाट तपाईँको जीवनमा ठुलो काम भएको होस्। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको जीवनमा आजको वचनले काम गरेको होस्। तपाईँको छोराछोरीको जीवनमा आजको वचनबाट एउटा ठुलो मोटिभेसन पाएका हुन्। धन्यवाद, तपाईँले प्रार्थना सुन्नुभयो। आदर सम्मान तपाईँलाई दिँदै यो प्रार्थना येशूको नाउँमा माग्छौँ, आमेन। आजको दिन परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिउन्। जय मसीह।